अर्नाहा पर। यात्रा गर्नु रोक्न त यार, भेटाला जस्तो भइरहेको। चल्ल्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। ओ, गीत बन्द गर् त। सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। मेरो साथीहरू पनि सन्चै आरामै छन् होइन, दुईजना साथी। अनि आज चाहिँ तालिमको लास्ट दिन हो। अनि हामी चाहिँ अब यहाँबाट जान लाग्यौँ। 2 दिनसम्म यहाँ बस्यौँ। अब आज चाहिँ जान लागेका छौँ। झोलासोला लिएर, देख्न सक्नुहुन्छ, झोला पनि लिएर अब जान्छौँ। 4 बजीसम्म तालिम गर्छौँ। अनि हेमन्त जिक्स चाहिँ घर कहाँ रे? काठमाडौँ। यिनी फेरि अर्को तालिमको लागि काठमाडौँ जाँदैछन्। यो र म चाहिँ घरै जानुपर्ने हुन्छ। ल ल, नमस्ते दिदी। नमस्ते आन्टी। हामी जान्छौँ है बस्न है।
ल, बस्नु है।
हामी चाहिँ यताबाट। अँ, जा। मुठ भाइले लिएर आऊ। बोलाएर आऊ। ल, एकदम रमाइलो भयो, 2 दिन यहाँ बस्यौँ होइन, टक्क लाएर एकदम राम्रो भयो, रमाइलो भयो। अनि अब के गर्नु, सधैँभरि बसेर पनि भएन, अब जान लाग्यौँ। अब मैले चाहिँ हिजो बिचमा किन ग्याप गरेँ भने चाहिँ फर्स्ट दिन भ्लग बनाएँ, अनि सेकेन्ड दिन चाहिँ किन बनाएन भन्दाखेरि अब यहाँ आउने हो, यहाँबाट जाने, फेरि एउटै कोठामा 4 बजीसम्म बस्ने हो, एउटै कोठामा बसेको पनि कति भिडियो बनाउने होइन। आज चाहिँ लास्ट दिन अलि नाचगान पनि हुन्छ भनेर भन्नुभएको थियो, त्यही भएर जाने यताउता गर्दाखेरि भ्लग पनि राम्रो हुन्छ नि, त्यसैले आज फर्स्ट दिन बनाएँ अनि सेकेन्ड दिन बनाएँ, लास्ट दिन बनाउँदैछु। सो त्यही हो। अब बस चढ्नुपर्छ तल मेन रोड गएर। पुलमा आइसक्यौँ गाइज, देख्नु सक्नुहुन्छ पुल चाहिँ बवाल छ क्या, एकदम बवाल छ। यो चाहिँ कालापानीको पुल, कालापानी है नाम। त्यहाँनिर छ, देख्न सक्नुहुन्छ होइन। केटाहरू चाहिँ अगाडि गइरहेको छ पारी, देख्न सक्नुहुन्छ फेरि। अब हामी चाहिँ मेन रोडमा आइसकेका छौँ। अनि फेरि बस चढेर आधा घन्टा जति उता भई जाने हो, अनि पश्चिमतिर जाने हो। अनि टक्क लाएर फेरि 4 बजीसम्म बसेर फेरि बोर हुन्छ भित्र, अनि जानुपर्छ फेरि हामी। बस आइसक्यो हाम्रो। गाइस, बस आइसक्यो, अब हामी बसमा चढ्न पर्छ। अर्नाहा, अर्नाहा पर। यात्रा गर्नु रोक्न त यार, भेटाला जस्तो भइरहेको। चल्ल्या। के गाँडमा घोच्ने जस्तो।
त्यहाँ त्यति नै छ क्या।
यसरी बार। कसम।
हो। खेल्ने टाइम नै हेरेर के।
क्या गाँडमै घोच्ने गरी गयो यार बस त मा। झन् टक्क रोक्यो भनेर हतारमा चढ्न गएको गाइज यार मा, होइन भाइ, अनि चल्ल्या छ मा। क्या बेच छ मन्त्रा गेस्ट हाउस। नि, त्यो माथि सिँढी चढ्नुपर्छ, सिँढी चढेर माथि जानुपर्छ। टक्कमा चाहिँ उसो रुममा मस्तले प्रोग्राम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ कोही आएको छैन जस्तो लागिरहेको छ मलाई। के ढोक लाग्यो? मछली छैन, मछली। मछली छैन। आइसक्यो खानाहरू। बस्दै गरेको छ त बट्टा। हम कैसे हैं, आईना हेर्न चाहते हैं हम लोग। कोही चाहिँ आइसकेका छन्, भित्र चाहिँ भिडियो बनाउनु पाउँदिनँ।
छिटो। जिकु, हेलो जिकु। यहाँबाट खान्छु म। पहिला मासु खाने हो।
पनि कालो
ए, म बिजी छु क्या। मासु अलि हालिदिनु कि कम। अनि यो चाउमिन त एक हाफरो गाडी हो। बरु दिनले मोमो ल्याएको हुन्थ्यो नि।
त्यसै गरी मुक्त कमानी विकास मञ्च कार्यक्रम संयोजक ज्ञानु थापा म्याडमजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 3 दिनसम्म प्रशिक्षण भएर एकदमै राम्रोसँग तपाईँहरूलाई सक्षम बनाएर पठाउँदै हुनुहुन्छ हाम्रो प्रशिक्षक सर पुष्प राज अधिकारी सरजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्देशमूलक ज्ञानका कुराहरू भन्नुभयो। त्यसमध्ये म एउटा जुन त्यो चरा रुखको हाँगामा नभई आफ्नो पखेटामा भर पर्छ भन्ने कुरा देखाउनु भएको थियो, बुझाउनु भएको थियो। त्यही बारेमा हुन्छ। चरा जसरी त्यो रुखको हाँगामा भर नपरी आफ्नो पखेटामा भर पर्छ भन्नुको मतलब त्यो सुक्याएकोमा भए पनि गाँसोमा भए पनि सानो भए पनि दोकान भए पनि बसिहाल्छ क्या। मतलब त्यसलाई डर हुन्न कि हाँगा भाँच्यो म खस्छु भनेर। त्यसलाई त्यो आफ्नो पखेटामा त्यो हाँगा भाँचे पनि म उठेर बस्छु भन्ने भर हुँदो रहेछ। त्यस्तै हामी पनि फ्यामिलीको मात्रै अनि आफूभन्दा ठुलाको त्यो सपोर्टको त्यो आश नगरेर होइन, आफ्नै विचारमा, आफ्नो आयोजनामा आफै
चाहन्छु। र आजको यस समापन कार्यक्रमसम्म आइपुगेका छौँ हामी। विगत 3 दिनदेखि हामी चाहिँ कार्यक्रममा, तालिममा भनौँ, हाम्रो भाइ बहिनीहरू विभिन्न ठाउँबाट आउनुभएको छ। आजको यस समापन कार्यक्रमको हाम्रो सभाध्यक्ष हुनुहुन्छ मुक्त कमानी विकास मञ्चको उपाध्यक्ष कल्पना म्याडम, त्यसै गरी प्रशिक्षक सर लगायत उपस्थित सम्पूर्ण हाम्रो कर्मचारी साथीहरू र लमही तथा नारायणपुर महानगरपालिकाबाट आउनुभएका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुक्त कमलरी सशक्तिकरण परियोजना।
त्यसै गरी लमही मजगाउँबाट जमुना चौधरी, जमुना चौधरी।
ल, म्यामहरू जान्ला है। आऊ तल।
किन रिसिहान?
हँ?
किन रिसिहान?
रिसिन्छ। ल, आजको हाम्रो कार्यक्रम पनि सिद्धियो, 3 दिने तालिम पनि सिद्धियो। अनि सिद्धिएर
कस्तो हुन्छ, उन्चो भएर।
अब त्यहाँ एसीवाला रुम छ। अनि अरू चाहिँ सब गइसक्यो। अब हाम्रो टिम चाहिँ यहीँ छ। अब चाहिँ गाडी चढेर तुफानमा फेरि अब घरै जानुपर्छ। अनि ऐना पनि देख्न सक्नुहुन्छ, फेरि ऐना पनि छ यतातिर। के हुन्छन्? अनि आजको प्रोग्राम पनि सिद्धियो, एकदम रमाइलो भयो, नाचगान पनि भयो आज चाहिँ एकदम बवालसँग। यहीँ छ हाम्रो सौजन रिसिया छ। किन रिसाएछ बाबु तिमी? हँ? नरोके? किन कच्यान मुख लाग्छ।
कच्यान मुख लाग्छिस्? किन छिस हुनु क्या?
छिस होइनस् र? नरिस्किने नरिस्किने ढुल्के एकछिन। सो अहिले चाहिँ यसो लुगा सुगा किनौँ भनेर चाहिँ सौजन जिस्कीले ल्याएको छ मलाई चाहिँ। वाउ, खै कहाँ गयो तिम्रो लड्की? ओ सरी यार, खै यहाँ लड्कीको मात्रै छ त?
लड्काको पनि।
कहाँ यो?
त्यो पाइन्छ सोध्नुपर्छ त्यहाँ मुमे जस्तै।
फक, एउटा सामान किनेको छ नि, त्यो नहेर के भाइ। लट्टे खस्छ त्यो। मेरो बहिनी पनि ठुलै।
हेर्ने मात्र होइन, लगिन भने यहाँ ल्याएको दुःख अहिले तिर्न पर्छ अहिले।
त्यो त मन परेपछि लगाउनु कुरो हुन्छ र। ठुलो पसल यार। सर भिजिट हान्ने कि किन्ने कि फेरि त्यहाँ। कुर्ता सुरुवाल हेर है, कुर्ता सुरुवाल। अब कुर्ता अनि त राम्रो कुर्ता सुरुवाल हेर न, हेर न, हेर किन न। रातो नै सेतोवाला हुन्छ नि।
ऊ अगाडि छ राम्रो, राम्रो देखा।
सेतो सेतो मान्छेलाई कालो सुहाउँछ, कालोलाई सेतो। राम्रो रहेछ। फुलबुट्टे कट्टु छैन, कट्टु।
800।
हजुर।
1000 रुपियाँको।
यो।
तिम्रो सधैँभरि भइरहन्छ।
कस्तो
यो पनि त, यो त हजुर।
यो उनीहरूको केही राम्रो छैन।
साइकल छौ कि तिमी छ्या।
यता सुन त।
भयो, जाम।
यो खुले हो कि यस्तै हो र?
खुले यस्तै हो क्या, यस्तै यो कुदानको जान्छ। ए चाहियो।
सोध न यसको प्राइस।
यसको प्राइस कति हो रे?
Excuse me. So finally अहिले चाहिँ हामी आइसक्यौँ घर है। घर अब नजिकै हो। अनि आउँदा आउँदै अँध्यारो पनि भइसक्यो। अनि कपाल पनि काट्यो, त्यही भएर हल्का लेट पनि भयो। अनि हेमन्ती चाहिँ काठमाडौँ गयो, अनि अनिता र सुनिता चाहिँ घरै गयो। यो र म चाहिँ घर जाँदैछौँ, दुईजना छौँ, बाटोमा छौँ। अनि अब चाहिँ घर गएर मस्त खाना खाएर सुत्न पर्छ। अनि जे होस् आजको दिन अरू दिनभन्दा रमाइलो भयो, नाच्यौँ गायौँ रमाइलो गऱ्यौँ। तालिममा पनि अरू दिनको जस्तो लामो तालिम पनि भएन। अनि आज एकदम बवाल भयो भन्न चाहेँ मैले चाहिँ। सो आजको यस भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। र आउँदै
पैसा पनि पाइने।
पैसा पनि पायौँ। र सबैजनाले भोलि चाहिँ कृष्ण जन्माष्टमी हो के र सबैजनाले राम्रोसँग मनाउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहे। भेटौँ अर्को भिडियोमा। बाई।
बाई।